मानिसहरू भन्छन् जिन्दगीमा पैसा कमाउनु पर्छ। हो, पैसा चाहिन्छ, पैसा बिना जीवन चलाउन गाह्रो हुन्छ। घर चलाउन पैसा चाहिन्छ, परिवारको आवश्यकता पुरा गर्न पैसा चाहिन्छ, भविष्य सुरक्षित गर्न पैसा चाहिन्छ, अनि आफ्नो चाहिँ आनन्द, आफूलाई मनपर्ने कुराहरू प्राप्त गर्नुको निम्ति पनि पैसै चाहिन्छ। तर एउटा प्रश्न सोच्नुहोस्, यदि तपाईँले धेरै पैसा कमाउनु भयो भने तर त्यससँगै आफ्नो शक्ति गुमाउनु भयो भने, आफ्नो शान्ति गुमाउनु भयो भने, आफ्नो प्रतिष्ठा गुमाउनु भयो भने, आफ्नो मान गुमाउनु भयो भने त्यो पैसाको के काम? यदि पैसा छ स्वास्थ्य नै छैन, यदि पैसा छ परिवारसँग बस्ने समय नै छैन, यदि पैसा प्रशस्त छ तर तपाईँलाई विश्वास गर्ने एउटा सच्चा मानिस पनि छैन, यदि तपाईँसित प्रशस्त पैसा छ तर अरूलाई सहयोग गर्न सक्छु, सहयोग गर्नुपर्छ भन्ने भावनै छैन, तपाईँसित प्रशस्त रूपमा धन सम्पत्ति आर्जन छ तर तपाईँ चाहिँ आवश्यक ठाउँमा खर्च गर्न सक्छु भन्ने तपाईँमा हिम्मतै छैन भने त्यो पैसाको काम के, त्यो पैसाको अर्थ के? त्यसैले आजको भिडियोमा हामी पैसाभन्दा पनि पहिले जीवनमा कमाउनु पर्ने 5वटा अमूल्य कुराको बारेमा चर्चा गर्नेछौँ। यस्ता कुरा जुन बैंकमा जम्मा गर्न सकिँदैन, सहकारीमा जम्मा गर्न सकिँदैन, तर जीवनको वास्तविक सम्पत्ति यिनै हुन्। हामीले यिनलाई सम्पत्तिको रूपमा देखेकै छैनौँ, हामीले यिनलाई सम्पत्तिको रूपमा मानेकै छैनौँ। तर पैसा एउटा कागजको खोस्टो, त्यो कागजको खोस्टो निर्माण गर्नको निम्ति सबभन्दा पहिला तपाईँ हामीभित्र एउटा चाहिँ दिव्य धन हुनुपर्छ। ती धनहरू के के हुन् त, आज हामी त्यस विषयमा चर्चा गर्नेछौँ। सबभन्दा पहिले भनेको हामीले स्वास्थ्य कमाउनुपर्छ मित्र। हामी पैसा कमाउनको लागि आफ्नो स्वास्थ्य खर्च गरिरहेका छौँ। बिहानदेखि रातिसम्म हामी काम गरिरहन्छौँ, समयमा हामी खानै खाँदैनौँ, हाम्रो निन्द्रा पुरा गर्दैनौँ, तनाव लिन्छौँ र आफैलाई भन्छौँ अहिले पैसा कमाउँ पछि स्वास्थ्य हेरौँला, अहिले पैसा आर्जन गरौँ, स्वास्थ्य भने त पैसा प्राप्त भएपछि त भइहालिन्छ नि भन्ने हाम्रो एउटा सोच छ, हाम्रो एउटा विचार छ। तर समस्या के हो भने स्वास्थ्य बिग्रिसकेपछि कमाएको पैसा स्वास्थ्य फर्काउनै खर्च हुन्छ। तपाईँले आज जुन दुःख मेहनत गरेर स्वास्थ्यलाई व्यवस्था गरेर जति पैसा आर्जन गर्नुभएको हुन्छ, त्यो यदि स्वास्थ्य बिग्रियो भने तपाईँले आर्जन गर्नुभएको पैसाले पनि अझ नपुग्न सक्छ। अझ तपाईँ त्यसमा थप पैसा खर्च गरेर स्वास्थ्यलाई पुरानो अवस्थामा ल्याउनको निम्ति लाग्नुपर्ने हुन्छ। त्यसैले पैसा कमाउने दौडमा, पैसा कमाउने चाहिँ लालचमा, पैसा कमाउने एउटा किसिमको चाहिँ मोहमा आफ्नो शरीरलाई चाहिँ तपाईँ नबिर्सिनुहोस्। किन शरीर स्वस्थ भयो भने फेरि तपाईँले जुनसुकै बेला, जुनसुकै उमेरमा, जुनसुकै अवस्थामा पनि पैसा कमाउन सक्नुहुन्छ। त्यसैले पैसा कमाउने बहानामा, पैसा कमाउने लोभमा, लालचमा स्वास्थ्यलाई चाहिँ तपाईँले नबिगार्नुहोस्। स्वास्थ्य बिग्रिएपछि पैसा कमाएको पैसा खर्च हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले भनिसकेँ। त्यसैले स्वास्थ्यलाई आजैबाट ध्यान दिउँ, आजैबाट समयमा उठ्ने, समयमै खाने, समयमै चाहिँ आराम गर्ने, नियमित रूपमा व्यायाम गर्ने, नियमित रूपमा शरीरलाई चाहिँ स्वस्थ राख्नको निम्ति गर्नुपर्न सक्ने पहलहरू, गर्नुपर्ने कर्महरू हामीले सबै गरौँ। स्वास्थ्यको निम्ति पहिलो काम हाम्रो स्वास्थ्यमा खर्च गरौँ। दोस्रो कुरा भनेको विश्वास कमाउनुहोस्। तपाईँसँग धेरै पैसा हुनसक्छ, धेरै धन हुनसक्छ, तर मानिसले तपाईँलाई विश्वास गर्दैनन् भने त्यो पैसा तपाईँको चरित्र बन्न सक्दैन। तपाईँसित भएको पैसालाई कसैले सम्मान गर्दैन। तपाईँ ल्याएर, तपाईँले मेहनत गरेर, तपाईँले आफ्नो क्षमता प्रदर्शन गरेर, तपाईँले बुद्धि लगाएर कमाएको धनलाई अरूले सम्मान गर्दैन। त्यसैले चरित्रले नै मानिसको सम्मान पाउँछ। त्यसैले जीवनमा एउटा यस्तो अवस्था आउँछ जब तपाईँको पैसा भन्दा पनि मानिसहरूले तपाईँको शब्दलाई विश्वास गर्छन्, तपाईँको बोलीलाई विश्वास गर्छन्, तपाईँको चाहिँ बाणीलाई विश्वास गर्छन् कि गर्दैनन् भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले कसैसँग बाचा गर्नुभयो, पुरा गर्नुहोस्। गल्ती गर्नुभयो भने स्वीकार गर्नुहोस्। अरूको विश्वासलाई धोका नदिनुहोस्, किनकि पैसा हरायो भने धेरै फेरि कमाउन सकिन्छ, तर विश्वास हरायो भने, नैतिकता हरायो भने, प्रतिष्ठा हरायो भने कमाउन फेरि सकिँदैन। एक जन्ममा हरायो भने हरायो हरायो। त्यसैले हामीले सबैभन्दा पहिला आफ्नो विश्वास कायम गर्नुपर्छ, आफ्नो चाहिँ प्रतिष्ठालाई बचाउनुपर्छ र आफू को हो, कति इमान्दार मानिस हो भनेर अरूप्रति हामीले चाहिँ देखाउन सक्नुपर्छ। त्यसै गरी यसलाई पनि हामीले धनकै रूपमा लिएका छौँ। अब तेस्रो भनेको कुरा मित्र, असल सम्बन्ध कमाउनुहोस्। कल्पना गर्नुहोस्, तपाईँसँग ठुलो घर छ, तपाईँसँग महँगा गाडीहरू छन्, बैंकमा पैसा छ।
तर साँझ घर फर्किँदा तपाईँको दुःख सुन्ने कोही छैन, तपाईँको मनका पीडा बुझिदिने कोही छैन, तपाईँले आफूलाई मनमा आएका भावनाहरू व्यक्त गरेको भावनाहरूलाई सुनिदिने कोही छैन। तपाईँ सफल त हुनुहुन्छ, तपाईँ त धनी त हुनुहुन्छ, तर आफ्नो सफलता बाँड्ने मानिस नै छैन, आफ्नो सफलता सुनाउने एउटा पात्र नै छैन भने तपाईँ दुखी हुनुहुन्छ, तर तपाईँलाई के भयो भनेर सुन्ने मानिस नै छैन। यस्तो जीवन वास्तवमै सुखी जीवन होइन मित्र। सुखी जीवन हुन सक्छ त? प्रश्न गर्नुहोस्। मानिसलाई पैसा मात्र होइन। त्यसैले हामीले चाहिँ पैसाको लागि मात्र होइन, हामीले सही मानिस हुनु, आफ्नो वरिपरि सही मानिस रहनु, आफूलाई बुझ्ने मानिस हुनु भने पनि सबभन्दा ठुलो कुरा हो। कहिलेकाहीँ जीवनमा हजारौँ चिनजानका मानिसभन्दा पनि एउटा सच्चा मानिस धेरै चाहिँ मूल्यवान हुन सक्छ। त्यसैले यस्तो जीवन वास्तवमा सुखी जीवन होइन। त्यसैले हामीले परिवारसँग समय बिताउनुपर्छ। अब अर्को रहेको छ मित्र, चौथो कुरा भनेको ज्ञान, सिप र चाहिँ क्षमता कमाउनुहोस्। पैसा आज तपाईँसँग हुनसक्छ, भोलि नहुन सक्छ, तर तपाईँले सिकेको ज्ञान, सिप कसैले सजिलै खोज्न सक्दैन, त्यो हराउन सक्दैन, त्यो घटेर जाँदैन, जसले तपाईँलाई चाहिँ पुनः पैसा आर्जन गर्नको निम्ति सहयोग पुर्याउँछ र त्यसैको छेडीमा टेकेर तपाईँले फेरि पैसा प्राप्त गर्न सक्नुहुन्छ, धन आर्जन गर्न सक्नुहुन्छ। आज तपाईँले एउटा कुरा सिक्नुभयो भने त्यो तपाईँको जीवनभरको सम्पत्ति र जीवनभर आय स्रोत कमाउने एउटा माध्यम बन्न सक्छ। नयाँ भाषा सिक्नुहोस्, नयाँ सिप सिक्नुहोस्, प्रविधि सिक्नुहोस्, व्यवसाय बुझ्नुहोस्, आफ्नो कामकोमा तपाईँ विशेषज्ञ जस्तो बन्ने प्रयास गर्नुहोस्। आफ्नो काममा यति डुबेर लाग्नुहोस् कि तपाईँलाई त्यस कामको बारेमा चाहिँ सबै कुरा थाहा होस्। किनकि पैसा खर्च हुन्छ, तर ज्ञानले फेरि पैसा कमाउने बाटो देखाउन सक्छ। त्यसैले हरेक दिन कम्तीमा केही समय आफ्नो ज्ञान बढाउन लागि लगानी गर्नुहोस्। तपाईँले आज सिकेको एउटा सानो सिपले भोलि तपाईँको जीवन नै बदल्न सक्छ, तपाईँको जीवनको रूपरेखा नै अर्को बनाउन सक्छ। त्यसैले यो एउटा महत्त्वपूर्ण कुरा हो। त्यस्तै गरी अर्को रहेको छ मित्र, सबैभन्दा महत्त्वपूर्ण भनेको आफ्नो चरित्र कमाउनुहोस्। अब अन्तिम कुरा हो, त्यो पैसाभन्दा पनि ठुलो कुरा हो, त्यो भनेको चरित्र अथवा क्यारेक्टर। मानिसले तपाईँलाई कसरी सम्झिन्छन्? मानिसले तपाईँलाई त्यत्तिकै सम्झिँदैनन्, तपाईँको मोबाइलले सम्झिँदैनन्, मानिसले तपाईँलाई ठुलो घर भएको कारणले सम्झिँदैनन्, मानिसले तपाईँलाई चाहिँ तपाईँले कुन पदमा पुग्नुभयो भने सम्झिँदैनन्, मानिसले तपाईँलाई यति मात्र अब कुराले सम्झिन्छन् कि तपाईँ कस्तो हुनुहुन्थ्यो, तपाईँ कस्तो खालको मानिस हो, तपाईँप्रतिको विचार र भावनाहरू के छ, तपाईँको चरित्र कस्तो छ, त्यो भनेर चाहिँ मानिसले तपाईँलाई सम्झिने हुन्छन्। त्यसैले तपाईँले आफ्नो फाइदा नभएको बेला पनि कसैलाई सहयोग गर्नुभयो कि भएन, तपाईँले कसैलाई चाहिँ सहयोग गर्दा, सहायता प्रदान गर्दा आफ्नो स्वार्थ र फाइदालाई प्राथमिकतामा राखेर मात्र गर्नुभयो कि भएन, तपाईँ शक्तिशाली हुँदा अरूलाई दबाउनु भयो कि भएन, अरूलाई सम्मान गर्नुभयो कि भएन, अरूको भावनामाथि खेलवाड गर्नुभयो कि भएन, अरूलाई पनि आफू जस्तै मानव हो भनेर व्यवहार गर्नुभयो कि भएन, तपाईँ एक्लै हुँदा सही काम गर्नु भयो कि भएन, यी सबै कुराले तपाईँको चरित्र बनाउँछ। चरित्र पनि एउटा सम्पत्ति नै हो जुन मृत्युपछि मानिस सम्झनामा बाँच्छ। चरित्र भनेको त्यस्तो एउटा चाहिँ तत्त्व, त्यस्तो एउटा सम्पत्ति हो जुन मानिसको मृत्युसँग पनि, मानिस मरेर जाँदा पनि जोगिएर बस्छ, मानिसको मृत्यु हुँदा पनि मानिसहरूले सम्झिरहन्छन्। त्यसैले चरित्र भनेको मानव जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। चरित्र मानिसको यदि डुब्यो भने, चरित्रबाट यदि मानिस तल झऱ्यो भने उसको जीवनमा उसको के मूल्य हुन्छ सोच्नुहोस् त। त्यसैले हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। हामीले यदि आफ्नो जीवनलाई साँच्चै व्यवस्थित गर्ने हो भने हाम्रो जीवनमा यी पाँचवटा अर्थात् गुण हुनु अति आवश्यक छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हस् त, धन्यवाद।